केही स्कुलको कुनै फङ्सन प्रोग्रामहरू, केही आयोजना प्रतियोगिता केही जे भए पनि भाग लिन्थेँ, डराउँदिनँ थिएँ। अनि सबजनाले हौसला, अब स्कुलमा प्रोग्राम गर्दा, अब क्लासमा गीत गाउँदा, अन्ताक्षरी खेल्दा स्वर राम्रो छ भनेर तारिफ गर्दा गर्दा म्याडमहरूबाटै तारिफहरू आउँदा आउँदै आउँदा आउँदै रुचि अझ अझ बढ्दै गयो। अनि एसएलसी दिइसकेपछिको खाली टाइम चाहिँ अझ बढी टेन्सन हुन थाल्यो क्या आफ्नो लाइफलाई सोचेर, अब के गर्ने, अब चाहिँ के बन्ने, अब के बन्ने हो, के गर्ने अब भन्ने हुन्थ्यो।
के गर्ने, करियर कता लैजाने?
अब बुवा मम्मीको चाहिँ, अब मेरो बुवा त ब्याङ्कमा हुनुहुन्थ्यो, ब्याङ्कको जागिर हुनुहुन्थ्यो। अब म अब पढाइमा त्यति अब हुन्छ नि खतरा भन्ने थिएन, टप 10 भित्र चाहिँ पढ्थेँ। तर मलाई अब त्यो पढाइ मेरो राम्रो भए पनि कमसेकम केही उ गरेर अब ब्याङ्कतिर प्लान हुन्थ्यो। तर अब पुलिसहरू यस्तोमै के अरे होइन, मलाई त इच्छा त गाउनु बाहेक केहीमै थिएन।
बाबाको जस्तै। इच्छा थियो।
तर अब फ्यामिलीमा चाहिँ अब लाउरे साउरे यस्तो के अरे पुलिसतिर भन्ने कुरा
जागिरे, सरकारी जागिरे भइदिए हुन्थ्यो भन्ने बुवा आमाको इच्छा।
त्यस्तो चाह थियो। मलाई चाहिँ गाउनु मात्र मन लाग्ने। तर म्याडमहरू जस्तो स्कुलमा पढाउने म्याडमहरूले चाहिँ मलाई एउटा हौसला दिएको, कल्पना कटुवाल, मैले अहिले सर्लाहीको मेयर पनि हुनुहुन्छ। अनि उहाँको हौसला चाहिँ यस्तो भयो कि घरबाट पनि मेरो अब दाइ, मेरो भाइ बहिनीहरू सबैजनाले अब हुन्छ नि, सबले गाउने कुरामा चाहिँ मलाई सबैले पुस गरिरहेको हुनुहुन्थ्यो। अनि स्कुलमा पढाउने अब साथीहरूले पनि ल त गीत राम्रो गाउँछ, अब पछि सिङ्गर हुन्छस् होला, यस्तो यस्तो भन्दाखेरि हुन्छ र जस्तो लाग्थ्यो मलाई पनि। सपना जस्तै चाहिँ थियो नि, अब टिभीमा आउन पाए हुन्थ्यो भन्ने, आफ्नो गीत टिभीतिर रेडियोतिर सुन्न पाए हुन्थ्यो भन्ने त्यो एउटा सपना थियो त्यो बेला चाहिँ। तर अब त्यो सपनाले चाहिँ बाटो कुन बेला भेट्यो भने जब एसएलसी दिएर ग्याप भयो नि, त्यो खाली टाइममा एक्लै गीत गाउने, घरमा कराउने, कराउँदै गीत गाउने, अब यसो खुल्ला ठाउँ आफै आफ्नो त्यो आफू ह्याप्पी हुनको लागि गाउँथेँ कि म। अनि त्यसरी घरमा गाउँदा गाउँदै गाउँदा गाउँदा म्याडम, जुन म्याडम हुनुहुन्थ्यो त्यो म्याडमको घर र हाम्रो घर अगाडि पछाडि। अब म गीत गाउँदा म्याडम चाहिँ झ्यालमा बसेर सुनिराख्नु हुने।
घरबाट सुन्नुहुन्थ्यो।
अनि कहिलेकाहीँ अब साह्रै मन पऱ्यो आऊ त भन्ने बोलाउने त्यहाँ, अनि ल यो गीत गाउ त भन्ने, अनि त्यसरी गाउने। अब एउटा समय चाहिँ यस्तो आयो कि सर्लाहीमै कम्पिटिसन, सर्लाहीमा एउटा कार्यक्रम भएको थियो हलमा। त्यहाँ चाहिँ सर्लाहीको सबै कलाकारहरूलाई सम्मान गर्ने प्रोग्राम थियो, जसमा एकजना रेड नेपालबाटै सुशील विश्वकर्मा उहाँलाई पनि सम्मान गर्न लागेको बेला चाहिँ अब म्याडमको चाहिँ स्कुल फ्रेन्ड हुनुहुँदो रहेछ। अब मिसले चाहिँ जहिले पनि मलाई मैले गीत गाएको देखेपछि चाहिँ यो केटालाई चाहिँ ठाउँमा पुऱ्याउन पाए हुन्थ्यो भन्ने सोच्नु हुँदो रहेछ। अनि त्यो समय यस्तो संजोग पऱ्यो कि हाम्रो सुशील विश्वकर्मा दाई चाहिँ अब रेड नेपालको सङ्गीतकार, उहाँ आएको बेला चाहिँ उहाँको घरमा आएको बेला मलाई बोलाउनु भयो कि आऊ त यहाँ भन्नुभयो। अनि म पनि किन बोलाउनु भयो गएँ। अनि ल गीत सुनाउ त, उहाँ चिन्यौ भन्नुभयो। मैले चाहिँ अब टिभीहरूमा अब स्वर सम्राट नारायण गोपालको गीतहरूमा फ्लुट बजाएको देखिरहेको हुन्थेँ, अनि चिनेँ भन्ने, अनि ल उहाँलाई गीत सुनाऊ भन्नुभयो। मैले त्यही बेलै कम्पोज गरेर गीत, त्यही बेला मैले कम्पोज गरेँ, जब कि मलाई सुरको ज्ञान थिएन, स्केलको ज्ञान थिएन, टाइमिङहरू केही थाहा थिएन, र पनि मैले त्यहाँ कम्पोज गरेको थिएँ गाउँमा घरमा हुँदै। अनि त्यही गीत सुनाएपछि चाहिँ ल ठिक छ राम्रो छ भन्नुभयो। अनि के गर्छौ त भन्नुभयो। अनि रेडियो उसमा जान्छौ, के अरे स्वर परीक्षा दिन जान्छौ भन्नुभयो। म त अब जुन बाटो खोजिरहेको थिएँ त्यही घरमै नजिक आएको बेला त मैले त्यो मौकालाई चाहिँ गुमाउन चाहिनँ। अनि घर फ्यामिलीसँग सबैसँग सोधेर, अरू बेला बुवाले अरू बेला त्यो कता यताउता गीत गाउँदा हिँड्दा गाली गर्नुहुन्थ्यो, तर त्यो टाइममा चाहिँ फेरि बुवाले नै सपोर्ट पनि गर्नुभयो, ल जा यो मौका तेरै लागि हो भन्नुभयो, त्यसरी पठाउनु भयो होइन।
वाह, कस्तो राम्रो।
अनि त्यसरी काठमाडौँ आउने बाटो चाहिँ भेटेँ। तर अब त्यसपछिको चाहिँ फेरि एकदमै कष्टकर रह्यो काठमाडौँ, मैले सोचेको जस्तो काठमाडौँ रहेन। जुन रूपमा मैले अब एउटा सङ्गीतकारले मलाई काठमाडौँ आएर रेडियो नेपालमा गीत गाउन दिएपछि ब्रेक पाउँछु होला, यो हुन्छ, मलाई चिन्छ, अनि म पनि यस्तै हुन्छु होला, मेरो गीत सबतिर बज्छ भन्ने जुन एउटा सोचले आएको थिएँ, त्यो चाहिँ सबै चकनाचुर भयो कि। यहाँ आएर जब स्ट्रगल सुरु भयो, कसैले अब सुरुमा अगाडि बोल्दा सबै उहाँहरूले तारिफ गर्ने, तर कसैले पनि ब्रेक नदिँदाखेरि चाहिँ त्यो 2-3 वर्ष अब स्टुडियोको काम होइन, स्टुडियोमा सुरुमा त म यहाँ आउने बित्तिकै मैले केही काम जाने पनि छैन, स्टुडियोमै हो। अब मलाई चाहिँ जसले ल्याउनु भयो सुशील दाई, उहाँलाई नै मैले भनेँ कि मलाई काम दिनुहोस् दाई, अब गाउनु रेड नेपालमा त गाउनु छ, अब सधैँ धाएर त हुँदैन, मलाई एउटा सस्टेन हुने बाटो चाहिँ गरिदिनु होला भनेपछि चाहिँ एउटा स्टुडियोमा गीत रेकर्ड गर्ने स्टुडियोमा बिस्तारै बिस्तारै काम गर्न थालेँ। अनि त्यहाँ चाहिँ अब त्यहाँ मलाई गीत गाए सिङ्गरको रूपमा भन्दा पनि एउटा माइक मिलाउने, अरू सिङ्गरको लागि माइक मिलाउने त्यसरी काम पाएँ। त्यो गर्छु। मलाई चाहिँ किनभने टिक्नु पनि थियो अनि आइडिया पनि लिनु पनि थियो कसरी गाउने रहेछ।
सिकाइ पनि भयो।
अनि त्यही भोगाइले भोगाइ हुँदै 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 त्यो बिचमा धेरै धेरै अब गाह्रो अवस्था पनि पऱ्यो। कतिचोटि म घर पनि फर्केँ होइन, टिक्न नसकेर फेरि आउँथेँ, फेरि जुत्थेँ, अर्को स्टुडियो चेन्ज गर्थेँ। त्यस्तै गरेँ लगभग 6-7 वटा स्टुडियो चेन्ज गरेँ। अनि त्यस्तो हुँदा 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 अब ब्यान्डको केटाहरूसँग साथीहरूसँग पनि भेट भयो, जसमा चाहिँ एमा बुद्ध पनि हुनुहुन्थ्यो। स्ट्रगलकै समयमा एमा बुद्ध हाम्रो त्यो इथोज ब्यान्डमा रहँदा मैले झ्यालेमा भन्ने गीत, सुस्तरी भन्ने गीत गर्दाखेरि एमा बुद्धजीले नै गाउनु पनि भएको छ झ्यालेमामा, सुस्तरीमा ऱ्याप लेख्नुभएको, ऱ्याप कम्पोजिसन गर्नुभएको सबै एमा बुद्धले गर्नुभएको। मैले मेलोडी कम्पोज मैले गर्थेँ। अनि यसरी भयो। अनि त्यो बेला पैसा त थिएन, तर ब्यान्डको साथीहरूले गीत रेकर्ड गर्ने हो। त्यस्तै हुँदा हुँदै कम्पनीसम्म पुगेर चाहिँ रेबल भन्ने कम्पनीले मेरो एल्बम निकालेपछि चाहिँ मलाई नि त्यसपछि सजिलो हुँदै गएको हो। त्यही हो।